नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा पछिल्लो 24 घण्टामा 13,000 बढीमा परीक्षण गर्दा थप 3,479 जनामा कोरोना संक्रमण पुष्टि। आजै 6,636 जना डिस्चार्ज। नेपालमा आज थप 79 जना कोरोना संक्रमितको मृत्यु। हालसम्म 7,898 जनाको संक्रमणबाट ज्यान गयो। सक्रिय संक्रमित घटेर 89,217 जना पुगे। मोरङमा आगामी जेठ मसान्तसम्म निषेधाज्ञा थपियो। प्रदेश 1मा 70,000लाई कोभिडको भेरोसेल खोप लगाइने। जेठ 25 गतेदेखि 14वटै जिल्लामा 60 देखि 64 वर्ष उमेर समूहकालाई खोप लगाउने तयारी। सरकारले स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई 3 वर्षसम्म कैद र 3 लाख रुपैयाँसम्म जरिवाना हुने गरी अध्यादेश ल्यायो। अब स्वास्थ्य संस्था घेराउ गरे पनि 1 वर्षसम्म कैद सजाय हुन सक्ने। सरकारले स्वास्थ्यकर्मी तथा अरू कर्मचारीहरूलाई तलबको 50% जोखिम भत्ता उपलब्ध गराउने निर्णय कार्यान्वयन हुँदै स्वास्थ्य मन्त्रालयले माग्यो जोखिममा खटिएका स्वास्थ्यकर्मीको विवरण। नेपालमा कोरोना संक्रमण कालमा फेरिए 4 स्वास्थ्य मन्त्री। प्रभावकारी काम गर्नुको साटो महामारीमा सरकारले चौथो पटक स्वास्थ्य मन्त्री फेरेको प्रति तीव्र आलोचना। मन्त्रीहरू छोटो समयमा परिवर्तन हुँदा सिस्टममै असर पर्ने विज्ञहरूको भनाई। नेपालमा सरकारी स्तरमा करिब 32 लाख डोजसम्म खोप भण्डारण गर्ने क्षमता। 2वटा काठमाडौँमा र अन्य 8वटा राजधानी बाहिर गरी नेपालमा 10वटा खोप भण्डार स्थलको सुविधा। डेनमार्कले 14 लाख डोज एस्ट्राजेनेकाको कोरोना खोप नेपाललाई प्रदान गर्ने। खोप ल्याउनका लागि सहजीकरण गरिदिन युनिसेफलाई पत्राचार। एनआरएनएले पठाएका थप 428 अक्सिजन कन्सन्ट्रेटर नेपाल आइपुग्यो। क्षमताभन्दा 4 गुणा बढी बालक राखिएको विराटनगरको बाल सुधार गृहमा कोरोना संक्रमण फैलियो। 50 जना क्षमताको गृहमा राखिएका 193 जना बालक मध्ये 25 जनामा संक्रमण। अक्सिजनको माग घट्न थालेपछि शंकर ग्यास उद्योगले भारतबाट भाडामा ल्याएको 3वटा लिक्विड अक्सिजन बोक्ने ट्याङ्कर फर्काउने। एकचोटि लिक्विड अक्सिजन ल्याएको भाडा 4,80,000 रहेको र माग घटेकाले फिर्ता गर्न लागि कम्पनीको भनाई। गएको बिहिबार राति विराटनगरमा एक मजदुरको मृत्यु र अर्का एक गम्भीर घाइते हुने गरी भएको सवारी दुर्घटनामा 1 नम्बर प्रदेशसभा सदस्य बिन्दिया कार्कीका छोरा गाडी चालक रोबिन कार्की घरैबाट पक्राउ। कार्कीलाई सवारी ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान हुँदै। संसद विघटन विरुद्धको रिटमाथि सुनवाईका लागि वरिष्ठताको आधारमा संवैधानिक इजलास पुनर्गठन। पुनर्गठित इजलासले उक्त मुद्दा हेर्न नमिल्ने भनी सरकार पक्षका वकिलले इजलासमै उठाए प्रश्न। मुद्दा फिर्ता नलिए मानहानिको मुद्दा चलाउने प्रधान न्यायाधीशको चेतावनी। सरकार असंवैधानिक र असफल भएकाले सबै ठाउँबाट अस्वीकार गर्न समाजवादी विद्यार्थी युनियनको आह्वान। संवैधानिक सरकार गठनको संघर्षमा एकताबद्ध हुन समेत अपील। पेट्रोलियम पदार्थ, खाद्यान्न लगायतको मूल्य वृद्धिप्रति आपत्ति। कामचलाउ भइसकेका प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गर्नु गलत भएको कांग्रेस नेता शेखर कोइरालाको भनाई। ओलीले गलत अभ्यास र नजिर खडा गरेको आरोप। आफूहरूको माग पूरा गर्ने विश्वसनीय आधार नभए वार्ताका नाममा अल्झिनु नहुने एमाले नेता नेपाल पक्षको निष्कर्ष। आफूहरू बाध्य भएर वैकल्पिक बाटो अवलम्बन गर्नुपर्ने नेपाल पक्षको चेतावनी। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा 49 जना विरुद्ध भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँको 21 दिने सूचना जारी। अब सम्बन्धित जग्गा धनीले 21 दिनभित्र जवाफ नदिए सो जग्गा सरकारको नाममा नामसारी हुने। गण्डकी प्रदेशसभा सदस्यबाट पदमुक्त भएका कृष्ण थापालाई पुरानै हैसियतमा कामकाज गर्न दिन सर्वोच्चको अन्तरिम आदेश। कार्यवाही कार्यान्वयन नगर्न गण्डकी प्रदेशसभा सचिवालय र जनमोर्चाका नाममा आदेश जारी। चुरे क्षेत्रबाट गिट्टी ढुङ्गा बालुवा निकासी नहुने राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको स्पष्टोक्ति। सरकारले माथिल्लो पहाडी भेगका स्रोतहरूलाई प्रयोग गर्न खोजेको योजना आयोगको भनाई। सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई सफल पार्नेमा आफ्नो ध्यान केन्द्रित हुने ऊर्जा मन्त्री शरद सिंह भण्डारीको भनाई। काम कारवाहीलाई चुस्त र प्रभावकारी हिसाबले अगाडि बढाउने प्रतिबद्धता। सरकारले बनाएका नीति तथा योजनालाई कार्यान्वयन गर्नु आफ्नो प्राथमिकता रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरीको भनाई। गुनासोहरू आएको भन्दै आफ्नो सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्न आग्रह। जसपाको प्रदेश 2 संसदीय दलको नेतामा मुख्यमन्त्री लालबाबु राउत चयन। तत्कालीन समाजवादीका 30 र तत्कालीन राजपाबाट 6 जना गरी 36 प्रदेशसभा सदस्यद्वारा निर्णयमा हस्ताक्षर। प्रदेशसभाको बजेट अधिवेशनको अघिल्लो दिन माओवादी केन्द्रद्वारा प्रदेश 1 सरकारलाई दिएको समर्थन फिर्ता। प्रदेशमा एमालेको स्पष्ट बहुमत रहेकाले प्रदेशको सत्ता समीकरणमा कुनै असर नपर्ने। विप्लव समूह भविष्यमा फेरि द्वन्द्वको बाटोतिर नजाने सेनाको विश्वास। पुर्खाले जोगाएको इतिहासलाई स्मरण गराउँदै भविष्यमा पनि सेनाले सबै निकायको साथ लिएर राष्ट्रको रक्षा गर्ने प्रधान सेनापति थापाको प्रतिबद्धता।
पछिल्लो राजनीतिक परिस्थितिले सुरक्षा चुनौती ल्याउन सक्ने नेपाली सेनाको विश्लेषण। सेनाले राजनीतिक घटनाक्रमलाई नजिकबाट नियालेको र संवैधानिक दायित्वबाट आफूहरू बाहिर नजाने प्रधान सेनापति थापाको दावी। सुदूरपश्चिम सरकारले कोरोना नियन्त्रण तथा व्यवस्थापनका लागि खडा गरेको कोषद्वारा 56 करोड खर्च, कोषबाट मनपरी रूपमा खर्च भइरहेको र खर्चको कुनै हिसाब समेत नराखेका कारण अनियमितता बढेको विपक्षी दलहरूको दावी। स्टार्टअप व्यवसाय र कार्यस्थलमा आधारित तालिम तथा रोजगारी कार्यक्रम सम्बन्धी गृह कार्य गर्न अर्थ मन्त्रालयद्वारा कार्यदल गठन। कार्यदलले असार मसान्तभित्र आवश्यक कार्यविधि र कार्ययोजना बनाउने। पुनर्निर्माण प्राधिकरणको नियमित कार्यवधि पूरा भई एक वर्ष थप भएको समयभित्र धरहरा, सिंहदरबार र काष्ठमण्डपको पुनर्निर्माण सक्ने सरकारको लक्ष्य। कार्यवधि आगामी पुसमा सकिने। निजीका अधुरा कामदेखि अन्य पूर्वाधार निर्माणको काम भने अझै पूरा भएन। सरकारले अध्यादेश मार्फत ल्याएको आर्थिक वर्ष 2078-79 को बजेटले कन्क्रिट सडक निर्माणको नीतिगत ढोका खुल्यो। प्रतिस्पर्धी बजारमा सिमेन्टको खपत बढाउन र समग्र अर्थतन्त्रमा राम्रो योगदान गर्ने उत्पादकहरूको भनाई। उप प्रधानमन्त्री राजेन्द्र महतोको विवादास्पद अभिव्यक्ति एवं संसद विघटन विरुद्ध नेपाल समूहको आक्रोश। आन्दोलनको घोषणा गर्ने नेपाल समूहको अनेरा सोभियुको तयारी। आफ्नो अभिव्यक्ति बङ्ग्याएर गलत प्रचार गरिएको महतोको दावी। उप प्रधानमन्त्री राजेन्द्र महतोले संविधान विरोधी अभिव्यक्ति दिएको भन्दै कैलालीमा प्रधानमन्त्री केपी शर्मा ओली र उप प्रधानमन्त्री महतोको पुतला दहन। पुतला दहन गर्नु अगाडि सरकार विरुद्ध नाराबाजी। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले एकपछि अर्को असंवैधानिक काम गरिरहेको भन्दै नेवी संघद्वारा काठमाडौँमा प्रदर्शन। नेवी संघ महामन्त्री दीपक भट्टराई सहित नेता कार्यकर्तालाई पक्राउ। कर्णाली प्रदेश सरकारमा थपिएका कांग्रेसका दुईजना मन्त्रीले लिए शपथ। मुख्यमन्त्री शाहीलाई विश्वासको मत दिएको कांग्रेस झण्डै 2 महिनापछि सरकारसँग सहभागी। पुनर्गठनपछि कर्णाली मन्त्री परिषद अब 8 सदस्य। एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता प्रकाश बहादुर शाहले दिए अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको जवाफ। स्पष्टीकरणको जवाफ शाहले एमाले प्रदेश कमिटिका सचिव राजेन्द्र रावललाई आज मेल मार्फत पठाए। मेसु डाक्टर शान्ति भुर्तेललाई निलम्बन गरी कारबाही गर्न गोर्खा अस्पतालका कर्मचारीहरूको माग। चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि मेसु भुर्तेलले दुर्व्यवहार गरेको आरोप। एसईमा विद्यालयले गर्ने आन्तरिक मूल्याङ्कनको कार्यविधि जेठभित्रै जारी गर्ने राष्ट्र परीक्षा बोर्डको तयारी। विद्यार्थीको मूल्याङ्कन सम्बन्धी मापदण्ड निर्धारण लगायतको कार्यविधि तयार हुँदै। 42 जनाको ज्यान जाने गरी माडीको बादरमुडेमा तत्कालीन विद्रोही माओवादीले यात्रुवाहक बसलाई लक्षित गरी विस्फोट गराएको घटनाको आज 16 वर्ष पूरा। आफ्नो समस्या जस्ताको तस्तै रहेको पीडितहरूको गुनासो। गएको जेठ 18 गते दाङमा एउटै कारभित्र मृत भेटिएका 3 बालकको परिवारलाई तुलसीपुर उपमहानगरपालिकाले प्रति परिवार 1 लाख रुपैयाँका दरले राहत उपलब्ध गराउने। नेपाल, भारत र चीनको त्रिदेशीय सीमा क्षेत्र दार्चुलाको तिङकरमा नेपाल प्रहरीको 13 जनाको टोली खटियो। स्थानीयवासी सदरमुकामबाट तिङकर बसाई सर्न थालेपछि उनीहरूको सुरक्षार्थ प्रहरी खटाइयो। सिराहा मिर्चैयाका औषधि व्यवसायी रामसागर साफीमाथि गोली प्रहार। गोली प्रहार गरेको आशंकामा 3 जना पक्राउ। सम्पत्ति विवादका कारण आफन्तबाटै आक्रमण भएको हुन सक्ने आशंका। सुर्खेतको एक होटलमा मदिरा खुवाएर राउटे समुदायका 2 युवतीमाथि दुर्व्यवहार गर्ने होटल सञ्चालकसहित 3 जना पक्राउ। दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक, थप अनुसन्धान हुँदै। राउटे समुदायका 2 युवतीहरूमाथि भएको यौन दुर्व्यवहारको दैलेखको गुराँस गाउँपालिकाद्वारा घोर भर्त्सना। घटनामा संलग्न दोषीलाई वास्तविकता छानबिन गरी हदैसम्मको कारवाही गर्न माग। कृषि मन्त्रालयको साख कृषि मलको सहज उपलब्धतामा जोडिएकाले अभाव हुन नदिन सबै लाग्न निवर्तमान कृषि मन्त्री पद्मा अर्यालको अनुरोध। मल बहु सरोकारको विषय भएकाले आपूर्तिमा निरन्तर अनुगमन गर्न आग्रह। ओमान सरकारद्वारा विदेशी नागरिकका हकमा वर्क भिजा सम्बन्धी नयाँ नियम लागू। कोरोना महामारीका कारण भिजिट भिजामा ओमान गएका विदेशीले वर्क पर्मिट लिन सक्ने नयाँ व्यवस्था। साताको पहिलो दिन आइतबार सुनको भाउ तोलामा 700ले बढेर 94,100 रुपैयाँ कायम। चाँदीको भाउ पनि तोलामा 15 रुपैयाँले बढेर तोलाको 1340 रुपैयाँ निर्धारण। कारोबार हुने हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से 50 अङ्कले बढेर ऐतिहासिक रेकर्ड बिन्दुमा पुग्यो। ब्याङ्किङ समूहको शेयरमा अत्यधिक वृद्धि हुँदा 2906.89 बिन्दुमा पुगेर बन्द। 17 अर्ब 27 करोडको कारोबार। आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको श्रृङ्खला स्पेनमा हुने, मिति भने केही दिनमा टुङ्गो लगाइने। त्रिदेशीय प्रतियोगिता जुलाईको दोस्रो हप्तातिर हुने सम्भावना। भिजा ढिलो लाग्नाले सन्दीप लामिछानेले पहिलो पटक गुमाए भाइटालिटी T20 खेल्ने अवसर। इङ्ल्यान्डमा आयोजना भइरहेको प्रतियोगिता ढिलो भिजा र क्वारेन्टिनका कारण छुट्यो।
भारतले आगामी डिसेम्बर भित्रमा सबै वयस्क मानिसलाई कोरोना विरुद्धको खोप लगाइसक्ने दावी। आउँदो अगस्त महिनादेखि प्रति महिना 40 करोड डोज खोप दिएर डिसेम्बरसम्ममा सबै मानिसलाई खोप लगाइने। एकपटक संक्रमित भएपछि 10 महिनासम्म पुनः संक्रमण हुने जोखिम न्यून। अध्ययनको नतिजा अनुसार एकपटक संक्रमित भएपछि शरीरमा 10 महिनासम्म एन्टिबडी सक्रिय रहने। र हंगेरीमा चिनिया विश्वविद्यालयको सेटेलाइट क्याम्पस बनाउन लागेको विरोधमा हजारौं नागरिकको प्रदर्शन। प्रतिबन्धका बावजुद झण्डै 10,000 मानिस सडकमा उत्रिएपछि योजनाले भविष्यमा थप विवाद सिर्जना गर्न सक्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।